राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व निर्धारित आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई निरन्तरता दिने र यही 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ र 12 गते पछिको हाम्रो कार्यक्रम विशेषतः उपत्यका केन्द्रित हुने भएको छ र हामीले सँगसँगै यो आन्दोलनको क्रममा समान विचार राख्ने अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूलाई पनि आह्वान गर्ने निर्णय गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको समसामयिक परिस्थितिमा दुई ठुला दलहरू मिलेर बनेको सरकार सबै क्षेत्रमा असफल भएको निष्कर्ष पनि निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि नै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेको छ र फेरि अब थप पनि गरेर जान्छ। तर सँगसँगै नवराज सुवेदी नेतृत्वको समिति मात्र होइन, आन्दोलन समिति मात्र होइन, अरू पनि समान विचार राख्ने दल, व्यक्ति, समूहसँग आवश्यकता अनुसार सहकार्य गरेर जान्छ। कहिले सँगै जान्छ, कहिले चाहिँ एक्लै एक्लै जान्छ। हामीले आफैले पनि कार्यक्रम गर्दाखेरि कहिले पार्टीको झन्डामा गर्छौँ, कहिले राष्ट्रिय झन्डामा गर्छौँ। विभिन्न प्रकारका आन्दोलनको कार्यक्रमहरू अब लिएर अगाडि जान्छौँ हामी। धेरै तर्क गर्नुपर्ने केही कुरा छैन। त्यसमा खालि मलाई राखिएको, मेरो नाम राखिएको कुरामा मेरो आपत्ति हो, किनभने त्यहाँ मलाई सोधिएको पनि छैन, त्यो निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका धेरै समितिहरू बनोस्, धेरै अभियानहरू बनोस्, धेरै मानिसहरू जोडिउन् र यो एजेन्डाको पक्षमा अरू धेरै मानिसहरू आउन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय छैन। त्यो बनेकोमा अरू पनि त्यस्तो थुप्रै बने हुन्छ, त्यसले हामीलाई चाहिँ केही नोक्सानी गर्दैन, बल पुग्छ। नपत्याउने अब दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला, अर्को चाहिँ कमल थापाले अर्को कुनै समिति बनाउनु होला, अथवा कुनै रामबहादुर बस्नेत भन्ने व्यक्तिले चाहिँ फेरि म राज संस्था पुनर्स्थापना गर्ने भनेर समिति बनाउनु होला, त्यहाँ नराख्ला, मेरो नाम नरहला, अथवा चाहिँ मलाई नबोलाइएला, अनि त्यो नपत्याएको भन्ने हुन्छ। र हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ।